केही केही सूत्रहरू दिइरहेको हुन्छु मैले। खाना पनि पकाइरहेको छु अनि यतातिर चाहिँ अचार बनाउने टमाटरहरू पनि खाना कहिले डढेको हुन्छ, कहिले तरकारी डढेको हुन्छ, कहिले दाल डढेको हुन्छ। कसरी बाँसुरी बजाउने, कति मिठो बजाउनु भएको भन्नुभएको हुन्छ। गुड मर्निङ, नमस्ते सबैजनालाई। कहाँदेखि हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आजको बिहानीको मेरो भिडियो पनि सुरुवात भइसकेको छ र विशेष गरेर मैले यता खाना पनि पकाइरहेको छु अनि यतातिर चाहिँ अचार बनाउने टमाटरहरू पनि पकाइरहेको छु। र यो खाना पकाउनु थालेपछि त्यता पनि ध्यान दिनुपर्ने हुन्छ, किन भन्दाखेरि बाँसुरी बजाउनु थालेपछि एकाग्रतामा जान्छौँ, मन त्यतैतिर बगिरहेको हुन्छ, त्यसले खाना कहिले डढेको हुन्छ, कहिले तरकारी डढेको हुन्छ, कहिले दाल डढेको हुन्छ, त्यसले यता ध्यान दिँदै आज बिहानको मेरो भ्लग सुरु भएको छ। थोरै म बाँसुरी आज बजाउँछु। गाउँमा हामीले गोठाला गरिरहँदाखेरि त्यो गीतहरू, ती गीतहरू गाइन्थ्यो अनि ती बाँसुरीहरू बजाइन्थ्यो। आज ती सम्झनाहरू पल पल मनभरि आइरहेको छ। ती सम्झनालाई सम्झिँदै, ती दिनहरूलाई सम्झिँदै थोरै बाँसुरी गुनगुनाउँछु, त्यस पछाडि बाँसुरी बजाउँछु, त्यस पछाडि केही गफ गरौँला अनि हामी छुट्छौँ। कहाँदेखि हुनुहुन्छ, भिडियो हेर्दै गर्नुहोला, भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला है। ओके गाइज, आजको बिहानको समय मेरो भिडियो यस्तै यस्तै सुरु भइरहेको छ। हाँस्ने, हँसाउने, खुसी हुने खालको मेरो भिडियोहरू मैले बनाइरहेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, धेरै धेरै माया छ, धेरै सम्झना छ, सकारात्मक भइदिनुहुन्छ, मिठो कमेन्ट गर्नुहुन्छ, त्यसको लागि सधैँ म पोजिटिभली छु। तर चाहिँ नि यो रमाइलोको लागि अनि मैले देखाउने नयाँ भिडियो, नयाँ नयाँ कुरा, नयाँ ज्ञान, नयाँ साथीसङ्गी अनि बाँसुरी सिकिरहँदाखेरि मैले रमाइलो गर्नको लागि, तपाईँले रमाइलो गराउनको लागि बाँसुरी बजाउँछु। त्यसमा तपाईँले कसरी बाँसुरी बजाउने, कति मिठो बजाउनु भएको भन्नुभएको हुन्छ। त्यसो हुँदा तपाईँले पनि मन लाग्न सक्छ कसरी सिकेको होला भनेर। म गाउँमा बजाउँदा बजाउँदै सिकेको मान्छे हुँ र अहिले काठमाडौँ आएर केही सूत्रहरू भने मैले सिकेको छु। तर बाँसुरीलाई मैले भाग्दिन बनाएर बाँसुरीमै लाग्नु भने बजाउन सकिन्छ, असम्भव केही पनि छैन। र तपाईँले पनि मन लाग्छ भने केही केही सूत्रहरू दिइरहेको हुन्छु मैले, त्यो सूत्र सिकेर तपाईँ पनि सिक्न सक्नुहुनेछ, घरैमा बसेर पनि बजाउन सक्नुहुनेछ, असम्भव केही पनि छैन। र फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ भन्दै भन्दै म तपाईँको असफल मिलन पल फेरि पनि बिदा हुन चाहन्छु। नमस्ते, bye bye, love you all.